नपर्ने, विद्यार्थीलाई पनि अप्ठ्यारो पनि नपर्ने, अनि टिचर्सहरूले पनि भाषा नमिलाई बोले हुन्छ, उहाँहरूलाई हामीले सकेसम्म पोजिटिभ गर्दै लैजाने हो। टिचर्सको माध्यमले मात्रै विद्यालय सञ्चालन हुन्छ भन्ने कुरा राखिसकेपछि हाम्रा मागहरू पुरा हुन्छन्, धेरै दिन जाँदैन। एनप्याप्सनका अध्यक्षज्यूले अब तपाईँहरू 7-10 दिन तपाईँहरू खटिनुपर्छ है भन्नुभएको छ। म उहाँका पूर्ण विचारलाई समर्थन गर्दै 7-10 दिन तपाईँहरूले इनर्जी चाहिँ निकाल्नै पर्नेछ। सकेसम्म त्यति टाढा नजाओस्, होइन भने हामीले हाम्रै लागि काम गरेको हो, हामीले हाम्रै विद्यालयको काम गरेको हो, हाम्रो हाम्रै भविष्यको लागि गरेको हो। हामीले कम्पनीमा ल्याएर हाम्रो सम्पत्ति हाम्रा पुस्तामा छोराछोरीमा पुस्तान्तरण गर्न खोजेको हो। यो बारेमा तपाईँहरू कति पनि चाहिँ निराश हुनु हुँदैन र अलिकति पछि पर्नु हुँदैन जस्तो लाग्छ। 54 वर्षमा अहिले बल्ल निजी क्षेत्रको यति लामा कुराहरू चाहिँ एउटा ऐनमा आउने सम्भावना छ। निजी विद्यालय परिभाषितै थिएन, अहिले बल्ल निजी क्षेत्रको चिना बन्दैछ, निजी क्षेत्रको चिना बन्दैछ। मैले अस्तिको एउटा कार्यक्रममा, आजको कार्यक्रममा बस्दा खास गभर्मेन्ट स्कुलहरूको त्यति ठुलो समस्या चाहिँ देखिनँ। साथीहरूले भन्दा अहिले त्यति ठुलो समस्या देखिनँ। यो प्याप्सनको आन्दोलनले सबै माग पुरा भएपछि हाम्रा पनि एक दुईटा मागहरू पुरा हुन्छन् कि भन्ने हिसाबमा उहाँहरू लाग्नु भएको छ। हामीले यति नै आकाङ्क्षा राखौँ, उहाँहरूका पनि मागहरू सबै पुरा हुन्। सरकारले भ्याउने जति गर्न सकिने जति गरिदियो, शिक्षा क्षेत्रमा लगानी गर्नै पर्छ। र म चाहिँ यो तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। आज हामीसँग एकजना विशिष्ट व्यक्तित्व हामीसँग एब्सेन्ट हुनुहुन्छ, माननीय उमेश श्रेष्ठ, जो प्याप्सन र हिसानका पूर्व अध्यक्ष अनि सल्लाहकार हुनुहुन्छ। उहाँ आज चितवन जानुभएको छ। उहाँले साथीहरूप्रति शुभेच्छा र शुभकामना प्रकट गर्नुभएको छ। उहाँले यो आन्दोलनलाई सशक्त रूपमा सहयोग गर्नुभएको छ र पटक पटक उहाँले विचार राख्नु भएको छ र उहाँले भन्नुभएको छ, बाहिरबाट तपाईँहरू अघि लाग्नुहोस्, भित्रबाट म सहयोग गर्छु भन्नुभएको छ। र।